नमस्कार साथीहरू, आज हामी तपाईँहरूलाई हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अयब, अनमी, लोकसेवा तयारी गरेर बस्नुभएको साथीहरूलाई जुन सेकेन्ड पेपरको लागि मोस्ट इम्पोर्टेन्ट टपिक निमोनियाको क्वेसन, लङ क्वेसन र सर्ट क्वेसन आएमा कसरी लेख्ने, निमोनियाको डेफिनेसन कसरी लेख्ने, क्लिनिकल फिचरमा के के कुरा हुनुपर्छ, डायग्नोसिस र ट्रिटमेन्टमा के के गर्न सकिन्छ, के के लेख्न सकिन्छ, यसको बारेमा आज हामी कुरा गर्न गइरहेको छौँ। आज हामी तपाईँहरूलाई म सरसँग, सर हजुरलाई स्वागत छ। नमस्कार।
नमस्ते।
हामी अब सुरु डेफिनेसनबाटै सुरु गरौँ सर है।
निमोनियाको डेफिनेसनको कुरा गर्दा, pneumonia is a infection of the lungs which is characterized by the symptoms of upper respiratory tract infection and associated with findings of radiology. So हामीले निमोनियाको डेफिनेसन लेख्दा चाहिँ तिनवटा कुराको ख्याल गर्नुपर्छ। पहिलो, निमोनिया भन्ने चाहिँ इन्फेक्सन हो लङ प्यारेन्काइमा। दोस्रो भने चाहिँ यसमा हामीले अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको साइन्स एन्ड सिम्टम्सहरू देख्छौँ। र तेस्रो भने चाहिँ यसलाई रेडियोलोजिकल्ली हामीले कन्फर्म गर्न सक्नुपर्छ। जस्तो रेडियोलोजीमा हामीले कन्सोलिडेसन देखिनु पऱ्यो। यसको लागि हामीले निमोनियामा तिनवटा कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। र अब साइन्स एन्ड सिम्टम्समा कुरा गर्नुपर्दा हामीले क्लिनिकली निमोनियालाई चाहिँ दुईवटा भागमा क्लासिफाई गर्छौँ। एउटा भने चाहिँ टिपिकल निमोनिया हो र अर्को चाहिँ अटिपिकल निमोनिया हो। टिपिकल निमोनिया भन्ने चाहिँ कस्तो भन्दाखेरि जुन हामीले टिपिकल साइन्स एन्ड सिम्टम्स हुन्छ निमोनियाको, जस्तै फिभर आउँछ, त्यसपछि कफ आउँछ, त्यसपछि स्पुटम प्रडक्सन हुन्छ। स्पुटमको कुरा गर्दाखेरि यदि स्ट्रेप्टोकोकस निमोनियाको निमोनिया छ भने हामीले रस्टी रेड स्पुटम पाउन सक्छौँ। त्यस्तै गरी अल्कोहोलिकमा हुने निमोनिया जो चाहिँ क्लेब्सिएलाले गराउँछ, त्यसमा चाहिँ हामीले रेड करेन्ट जेली स्पुटम पाउँछौँ। र यदि हाम्रो कसै रक्सी खाने बिरामी छ अथवा कसैलाई न्युरोलोजिकल डिसअर्डर छ भने उनीहरूलाई चाहिँ एसपिरेसन भएर एसपिरेसन निमोनियाको चान्सेसहरू हुन्छ। र अर्को अटिपिकल निमोनिया कज गराउने अर्ग्यानिजम चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ ग्राम स्टेनिङ गर्दाखेरि ग्राम स्टेनिङमा नै देखिन्न र उनीहरूको क्लिनिकल फिचर्स पनि नर्मल जुन टिपिकल निमोनिया हुन्छ उनीहरूभन्दा फरक हुन्छ। यो अटिपिकल निमोनिया चाहिँ किन अटिपिकल भन्दाखेरि यिनीहरूको चाहिँ टिपिकलभन्दा फरक फिचर हुन्छ। जस्तै कि अटिपिकल निमोनियामा चाहिँ हामीले ड्राई कफ पाउँछौँ, जुन चाहिँ निमोनियामा हामीले एक्सपेक्ट गरे हुँदैनौँ। ड्राई कफ चाहिँ एकदम स्पेसिफिक फिचर भइहाल्यो अटिपिकल निमोनियाको। त्यसै गरी अटिपिकल निमोनियामा हामीले डाइरिया देख्न सक्छौँ। र अर्को अटिपिकल निमोनियामा चाहिँ जुन रेडियोलोजिकल डायग्नोसिस हुन्छ नि, त्यो र क्लिनिकल डायग्नोसिस चाहिँ एकदम फरक हुन्छ। जस्तो कि हामीले एउटा मान्छेको एक्सरे हेरेर सिभिरिटी अफ निमोनिया लगभग थाहा हुन्छ, तर अटिपिकल निमोनियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो रेडियोलोजी र क्लिनिकल डायग्नोसिस चाहिँ एकदम परको कुरा हुन्छ। किन भन्दाखेरि जुन माइकोप्लाज्मा निमोनिया हुन्छ, most common organism for atypical निमोनियामा, यस्तोमा चाहिँ के हुन्छ भन्दा लङ्समा हामीले एक्सरे गरेर हेऱ्यौँ भने चाहिँ एक्सटेन्सिभ इन्भल्भमेन्ट देख्छौँ। लङ्स प्यारेन्काइमा पुरै इन्फेक्टेड भएको हुन्छ, तर पेसेन्ट चाहिँ हिँड्दै आउँछ, जब कि हामीले एक्सरे हेर्दाखेरि यो मान्छे सिकिस्त बिरामी हो जस्तो लाग्छ। तर यो वाकिङ निमोनिया चाहिँ माइकोप्लाज्मा निमोनियाको कारणले गर्दा हुन्छ र हामीले यस कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। अब हामीले जेनरल साइन्स एन्ड सिम्टम्सको त अघि नै साइन्स एन्ड सिम्टम्सको कुरा गरिसक्यो। फिभर हुने भइहाल्यो, कफ हुने भइहाल्यो, यो चाहिँ ड्राई नै हुन पाइयो कि त स्पुटम नै आउन पाइयो। स्पुटम भयो भने चाहिँ यो टिपिकल निमोनियाकोतिर गयो र यदि स्पुटम नभइकन ड्राई कफ भयो भने चाहिँ यो चाहिँ अटिपिकल निमोनियाको मेनिफेस्टेसनतिर गयो। र यदि डाइरिया छ भने यो पनि अटिपिकल निमोनियाको प्रेजेन्टेसनतिर लाग्यो। अब हामी चाहिँ रेस्पिरेटरी सिस्टमको इक्जामिनेसनतर्फ जान्छौँ। जहिले पनि इक्जामिनेसन सिक्वेन्स हामी इन्सपेक्सन, पाल्पेसन, पर्कसन र एस्कल्टेसनबाट जान्छौँ। अब हामीले इन्सपेक्सनमा चाहिँ के देख्छौँ भन्दाखेरि इन्सपेक्सनमा यदि एउटा साइडमा मात्र निमोनिया छ अथवा एउटा साइडमा मात्र इन्भल्भमेन्ट छ भने चाहिँ त्यो साइडमा इन्सपिरेसन गर्दाखेरि डिक्रिज रेस्पिरेटरी मुभमेन्ट देख्छौँ। यो चाहिँ इन्सपिरेटरी इन्सपेक्सनको फाइन्डिङ भयो। त्यसै गरी अब हामीले पाल्पेसन गर्छौँ। पाल्पेसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो भोकल साउन्ड्सहरू छ, त्यो भोकल फ्रेमिटस भन्छौँ, ट्याक्टाइल भोकल फ्रेमिटस, त्यो चाहिँ जब कन्सोलिडेसन हुन्छ, सोलिडिफाइड हुन्छ, त्यो भएर यो साउन्ड कन्डक्सन राम्रो हुने भएर इन्क्रिज ट्याक्टाइल भोकल फ्रेमिटस हुन्छ। त्यस्तै गरी अब हामीले जब पर्कसन गर्छौँ, पर्कसन हुँदाखेरि लङ भनेको के भन्दा एयर फिल्ड रिजन हो। जब हाम्रो एयर फिल्ड रिजनमा कन्सोलिडेसन भएर सोलिड स्पेसहरू आउँछ, त्यो भइसकेपछि जुन रेजोनेन्ट स्पेस हो त्यसमा चाहिँ डल आउँछ। त्यही भएर हामीले पाल्पेसन फाइन्डिङमा चाहिँ डलनेस पाउँछौँ। र अब हामीले एस्कल्टेटरी जुन चाहिँ लास्ट क्लिनिकल एक्जामिनेसनको लास्ट पार्ट हो र हामीले एस्कल्टेसनमा चाहिँ के पाउँछौँ भन्दाखेरि न्युमोनियामा हामीले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने फाइन्डिङ भनेको चाहिँ ब्रोङ्कियल ब्रेथ साउन्ड हो। र यो ब्रोङ्कियल ब्रेथ साउन्ड चाहिँ हामीले नर्मल चाहिँ कता हो भन्दाखेरि यदि हामीले स्टर्नल स्पेसमा माथि सुन्छौँ, जहाँ ट्र्याकिया छ त्यतातिर सुन्छौँ भने त्यो नर्मल हो। तर यदि हामीले लङ फिल्डमा ब्रोङ्कियल ब्रिदिङ सुनिरहेछौँ भने चाहिँ त्यहाँ कन्सोलिडेसन छ भनेर जनाउँछ। र अर्को हामीले सुन्न सकिने भनेको क्रेपिटेसन र क्र्याकल्स हो। र यो चाहिँ निमोनियाको लागि स्पेसिफिक नभए नि यो निमोनियामा देखिन सक्छ क्र्याकल्स र क्रेप्स। र यदि ब्रोङ्कियल ब्रिदिङ देखिरहेछ लङ फिल्डमा भने चाहिँ त्यो चाहिँ निमोनियालाई अझ बेसी फेभर गर्ने भयो, जबकि क्रेप्स र क्र्याकल्सले चाहिँ कम मात्र सिग्निफाई गर्छ निमोनियाको। त्यसपछि हामीले अर्को देखिने भनेको चाहिँ इगोफोनी हो। इगोफोनी भनेको चाहिँ के भन्दा पेसेन्टलाई ए भन्न लाउँदाखेरि हामीले एस्कल्टेट गरेर सुन्दाखेरि चाहिँ ई सुनिन्छ, त्यसलाई चाहिँ इगोफोनी भनिन्छ। र यो चाहिँ निमोनियाको फाइन्डिङ्सहरू हो।
अब ल, धन्यवाद सरलाई। अब जस्तो तपाईँहरू साथीहरूलाई जसलाई इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन भन्ने छ, यो चाहिँ लेख्न एकदमै इम्पोर्टेन्ट तपाईँको चाहिँ अब हुन्छ नि, यो हायर लेभलमा त इम्पोर्टेन्ट छ होइन। जस्तै हेल्थ असिस्टेन्टको लेभलमा तपाईँहरूले चाहिँ सक्नुभयो भनेदेखि केही केही पोइन्टहरू इन्सपेक्सन, पाल्पेसन, जस्तो सुरुमा सिम्टम्स, साइन, क्लिनिकल फिचर आयो भने सिम्टम्समा तपाईँले चाहिँ मेन मेन कुराहरू भन्नुभयो सर, कफ, फिभरहरू लेखेर अनि साइनमा चाहिँ केही कुराहरू लेखेर त्यसपछि तपाईँको चाहिँ एक्जामिनेसनमा जस्तो सिस्टमिक एक्जामिनेसन भनेर इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसनमा चाहिँ मेन मेन पोइन्टहरू लेख्नुभयो भनेदेखि झन् बेटर राम्रो हुन्छ होइन सर? त्यस्तो छ। अब हामी डायग्नोसिसमा, यो निमोनियाको डायग्नोसिस हामीले चाहिँ अब बेसिक डायग्नोसिस कसरी गर्न सकिन्छ यसको बारेमा सरले भनिदिनु पऱ्यो।
हजुर, अब निमोनियाको डायग्नोसिस गर्दाखेरि चाहिँ हामीले पहिला बेसलाइन इन्भेस्टिगेसन गर्छौँ। त्यसको लागि ब्लड कल्चर गर्नु पऱ्यो। र यदि यो इन्फेक्सनको सबैभन्दा इन्फेक्सनमा सबै अब निमोनियाको डायग्नोसिस गर्नलाई चाहिँ हामीले पहिला बेसलाइन इन्भेस्टिगेसन गर्नु पऱ्यो। र बेसलाइन इन्भेस्टिगेसनमा हामीले पहिला कम्प्लिट ब्लड काउन्ट गर्छौँ। र यदि निमोनियामा छ भने चाहिँ न्युट्रोफिल्स र अरू इन्फ्लामेटरी सेल्सहरू बढेको हुन्छ। त्यस्तै गरी हामीले चेस्ट एक्सरे गर्छौँ। चेस्ट एक्सरेमा हामीले कन्सोलिडेसनहरू देख्न सक्छौँ। र चेस्ट एक्सरे गरिसकेपछि हामीले एचआरसिटी पनि गर्न सक्छौँ। यो चाहिँ सिभियर केसेसमा एचआरसिटी पनि गर्न सक्छौँ। त्यसपछि अब हामीले स्पुटम कल्चर पनि गर्न सक्छौँ। र स्पुटम कल्चर गर्दाखेरि चाहिँ कुन चाहिँ अर्ग्यानिजमले कज गर्यो भनेर थाहा पाउन सक्छौँ। र स्पुटम कल्चर गरेर एन्टिबायोटिक रेसिस्टेन्स अथवा एन्टिबायोटिक ससेप्टिबिलिटीको टेस्टको लागि पनि पठाउन सक्छौँ एन्टिबायोटिक प्रेसक्राइब गर्नलाई।
ल, अब यसपछि तपाईँको चाहिँ हामी डायग्नोसिसमा चाहिँ हामीले बेसलाइन इन्भेस्टिगेसनहरू, ब्लड कल्चरहरू अनि स्पुटम टेस्टहरू सबै गरिसकेपछि अब हाम्रो चाहिँ तपाईँको ट्रिटमेन्टमा जाने कुरा भयो। अब ट्रिटमेन्टमा हामीले चाहिँ बेसिक हाम्रो चाहिँ हेल्थ पोस्ट लेभलमा त पिएचसी लेभलमा के गर्न सकिन्छ होइन, बेसिक थोरै सरले भनिदिनु पऱ्यो। अनि त्यसपछि हायर लेभलमा अब भर्ना गरेर के गर्न सकिन्छ यसको बारेमा पनि आउट पेसेन्टमा कसरी गर्न सकिन्छ थोरै भनिदिनु पऱ्यो।
हामीले निमोनियाको ट्रिटमेन्ट चाहिँ सिभियरिटीको आधारमा गर्छौँ। र हामीले निमोनियाको सिभियरिटी डिटर्माइन गर्नलाई चाहिँ हाम्रो एउटा CURB 65 भन्ने स्कोर हुन्छ। र कर्ब 65 स्कोर अनुसार चाहिँ हामीले निमोनियाको ट्रिटमेन्ट डिसाइड गर्छौँ। यदि CURB score चाहिँ 0देखि 1 छ भने चाहिँ हामीले त्यसलाई आउट पेसेन्ट डिपार्टमेन्टमा म्यानेज गर्छौँ यो निमोनियालाई। र आउट पेसेन्ट डिपार्टमेन्टमा हामीले निमोनिया म्यानेज गर्दाखेरि चाहिँ के गर्छौँ भन्दा एमोक्सिसिलिन प्लस म्याक्रोलिड युज गर्छौँ। र यदि त्यो पेसेन्टमा कोमोर्बिडिटी छ, जस्तै डायबिटिज छ अथवा अरू रोगको हामीले केही सिम्टम्सहरू अथवा केही देखिरहेछौँ भने चाहिँ हामीले एमोक्सिक्ल्याब प्लस म्याक्रोलिड युज गर्छौँ। र यदि कर्ब स्कोर यदि 2 छ, 1देखि 2मा छ र यदि त्यो चाहिँ एजको कारणले गर्दा होइन भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आइभी क्लोरोक्विन दिन्छौँ कि त म्याक्रोलिड प्लस बिटाल्याक्टम जुन अगाडि जस्तै दिन हामीले मिल्छ। र यो 1देखि 2 कर्ब स्कोर भएकोलाई चाहिँ हामीले इनपेसेन्ट म्यानेजमेन्ट गर्नुपर्छ र हस्पिटलाइज गर्न चाहिँ आवश्यक हुन्छ। र यदि हामीले हस्पिटल एक्वायर्ड निमोनिया छ र स्युडोमोनास सस्पेक्ट गरिरहेछौँ भने चाहिँ हामीले पिपेरासिलिन ट्याजोब्याक्टम पनि दिन सक्छौँ।
धन्यवाद सरलाई, ट्रिटमेन्ट पनि बताइदिनु भयो। थोरै यो कर्ब 65को थोरै फुल फर्म साथीहरूलाई धेरै थाहा नहोला, थोरै यसको बारेमा पनि थोरै।
कर्ब 65 भने चाहिँ हामीले निमोनियाको सिभियरिटी डिटर्माइन गर्ने एउटा स्कोर हो। कर्ब 65 चाहिँ यो सी फर यो मेमोनिक जस्तो हो, सी फर कन्सियसनेस हो, बिरामी कन्सियस छ कि छैन हो। यु भने चाहिँ युरेमिया हो, यसमा चाहिँ युरिया चाहिँ 43 मिलिग्रामभन्दा बेसी पर डेसिलिटरभन्दा बेसी बढे हुन्छ। र आर भने रेस्पिरेटरी रेट हो, रेस्पिरेटरी रेट चाहिँ 30भन्दा बेसी बढेछ भन्ने जनाउँछ। र बी भने चाहिँ ब्लड प्रेसर हो, यदि ब्लड प्रेसर 90भन्दा कम छ भने। अनि 65 भने चाहिँ एज 65 हो, यदि एज 65भन्दा बेसी छ भने चाहिँ यो रिस्क फ्याक्टर हो। त्यसैले गर्दा इचको स्कोर 1 1 हुन्छ, कन्सियसनेसको 1, you for युरेमियाको 1, R for respiratory rate greater than 30को एक स्कोर आउँछ र बी भने ब्लड प्रेसरको एक स्कोर आउँछ 90भन्दा कम भयो भने र 65भन्दा बेसी भयो भने एउटा स्कोर आउँछ र यसले चाहिँ निमोनियाको सिभिरिटी जनाउँछ र हामीले इनपेसेन्ट म्यानेज गर्ने कि आउट पेसेन्ट म्यानेज गर्ने कि र हस्पिटलाइज गर्ने यसले डिटरमाइन गर्छ।
सेभरिटीको लागि गर्ने भयो होइन। लगभग लगभग अब हामीले साथीहरू, अब जो साथीहरू चाहिँ एचए हुनुहुन्छ उहाँहरूको लागि त सबै कुरा इम्पोर्टेन्ट नै छ। जो अनमी हुनुहुन्छ उहाँहरूको लागि अथवा स्टाफ नर्स हुनुहुन्छ उहाँहरूले पनि यो कुरालाई चाहिँ विशेष गरेर ख्याल गरेर अब आफ्नो तरिकाले नर्सिङ म्यानेजमेन्ट लेख्न सक्नुहुन्छ। अब मेन छुट्याउनु नहुने कुरा भनेको चाहिँ निमोनिया भनेको इन्फेक्सन इन्फ्लामेसनहरू भन्नु पऱ्यो होइन, लङ्स प्यारेन्काइमको इन्फ्लामेसन भन्ने। त्यसपछि यसको टाइप्सहरू पनि हुन्छन् होइन, यो निमोनियाको क्लासिफिकेसन पनि छ क्या होइन, लोबार निमोनिया के के भन्छ नि, थोरै अलिकति यसको बारेमा पनि अब जाँदै जाँदै थोरै बताइदिनुहुन्छ कि?
क्लासिफिकेसनको बारेमा कुरा गर्दैछौँ। निमोनिया चाहिँ हामीले सोर्सको आधारमा क्लासिफाई गर्न सक्छौँ। जब हामी सोर्सको आधारमा क्लासिफाई गर्छौँ, हामी निमोनियालाई कम्युनिटी एक्वायर्ड र नोजोकोमियल भनेर क्लासिफाई गर्छौँ। कम्युनिटी एक्वायर्ड भने चाहिँ बिरामीले त्यो निमोनिया कम्युनिटीबाटै एक्वायर गरेको हुन्छ र यसको लागि चाहिँ के छ भन्दाखेरि ऊ हस्पिटल आएको 48 घन्टा अगाडि उसलाई इन्फेक्सन हुनु पऱ्यो अथवा ऊ कम्युनिटीमै इन्फेक्सन हुनु पऱ्यो। यदि हस्पिटल आयो 48 घन्टापछि उसलाई साइन्स एन्ड सिम्टम्स देखियो भने चाहिँ त्यो चाहिँ हस्पिटल एक्वायर्ड निमोनिया हुन्छ। र यदि हस्पिटल आज भर्ना भयो, भोलि नै देखियो, 24 घन्टामै देखियो, त्यो चाहिँ के भयो? कम्युनिटी एक्वायर्ड निमोनिया भयो। कम्युनिटी एक्वायर्ड निमोनियामा मोस्ट कमन अर्ग्यानिजम के भयो? स्ट्रेप्टोकोकस निमोनी भयो र माइकोप्लाज्मा निमोनी भयो। अब हामीले यसको लागि अघि नै म्यानेजमेन्टको कुरा गरिसक्यौँ। र अर्को भनेको चाहिँ नोजोकोमियल इन्फेक्सन हो। नोजोकोमियल इन्फेक्सन भने चाहिँ यो हस्पिटल एक्वायर्ड इन्फेक्सन हुन्छ र अर्को चाहिँ भेन्टिलेटर एसोसिएटेड हुन्छ। अब जब हामी हस्पिटल एक्वायर्ड निमोनियाको कुरा गर्छौँ, यो अघि नै भने जस्तै 48 घन्टा पछि हुनु पऱ्यो र यो चाहिँ हस्पिटलाइज भएको 30 दिनभित्रमा हुनु पऱ्यो, हस्पिटलबाट डिस्चार्ज भएको 30 दिनभित्रमा र हस्पिटलमा भर्ना भएको 48 घन्टा पछि हुनु पऱ्यो। र यसको लागि मोस्ट कमन अर्ग्यानिजम भने चाहिँ स्युडोमोनास एरोजिनोसा हो। र त्यस्तै गरी अर्को भने चाहिँ भेन्टिलेटर एसोसिएटेड न्युमोनिया हुन्छ। यो चाहिँ भेन्टिलेटरमा इन्टुबेट गरेको बिरामीहरूमा देखिन्छ। त्यस्तै गरी हामीले एनाटोमिकल क्लासिफिकेसनको अनुसार नै न्युमोनियालाई क्लासिफाई गर्न सक्छौँ, जस्तो कि लोबार न्युमोनिया हुन्छ। लोबार न्युमोनिया भने चाहिँ लङ्सको धेरै लोबमध्ये एउटा लोबमा मात्र कन्सोलिडेसन देखिन्छ र यसमा भने जस्तै स्ट्रेप्टोकोकस न्युमोनियामा पनि हामीले कन्सोलिडेसन एउटा लोबमा मात्र देखिन्छ र यो चाहिँ लोबार न्युमोनियाको कज हो। त्यस्तै गरी अर्को इन्टरस्टिसियल न्युमोनिया हुन्छ। इन्टरस्टिसियल न्युमोनिया भने चाहिँ यो इन्टरस्टिसियल स्पेसमा र यसमा चाहिँ प्याची इन्भल्भमेन्ट हुन्छ र यो इन्टरस्टिसियल न्युमोनियामा चाहिँ त्यस्तो देखिन्छ र यो चाहिँ अटिपिकल अर्ग्यानिजममा बेसी देखिन्छ।
ल साथीहरू, हामीले एडल्टको चाहिँ मेडिसिन अथवा चाहिँ मेडिकल एन्ड सर्जिकल नर्सिङ जो छ साथीहरूको, यसबाट हामीले निमोनियाको बारेमा धेरै कुरा गरिसकेका छौँ। तपाईँलाई थप नोटहरू चाहिँ तपाईँलाई म कमेन्टमा नोटहरू यसको हाम्रो सबै नोटहरू राखिदिनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र सरलाई पनि अब यो विशेष समय दिनुभएको यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
ल साथीहरू, थप भिडियोहरूको चाहिँ कुन कुन टपिकमा भिडियो चाहनुहुन्छ, यसै गरी हामी सरहरूसँग चाहिँ विभिन्न विशेषज्ञसँग कुरा गर्दै जानेछौँ। हस्, धन्यवाद।